हेलो नमस्ते, हामी तपाईहरुमा आज आइसकेका छौँ अर्को एउटा नयाँ सक्सेस स्टोरी लिएर। तपाईले मसँग जो देख्दै हुनुहुन्छ एकदमै ब्युटिफुल मान्छे कृतिका राई। कृतिकाको युकेबाट भिजा आएको छ र कस्तो रह्यो अफरदेखि भिजासम्मको प्रोसेसिङ जर्नी आज हामी कृतिकाबाट सुन्नेछौँ। Congratulation Kritika.
Thank you ma'am. मलाई चाहिँ सुरुमा फर्स्ट अफ अल अन्जु म्यामलाई एकदमै धेरै thank you भन्न चाहन्छु। उहाँकै गाइडलाइनले गर्दा अनि अल्सो इन्टायर केआइसी फ्यामिलीलाई पनि thank you भन्न चाहन्छु। मेरो चाहिँ एकदमै सर्ट पिरियडमा भिसा आएको छ अनि बायोमेट्रिक गरेको 3 डेजमै मेरो भिसा आएको छ।
ओके, अब कृतिकाको कुन कोर्स, कुन युनिभर्सिटी, कुन लोकेसन जाँदैछौ?
म चाहिँ बकिङह्यामसायर न्यू युनिभर्सिटी जाँदैछु, जुन चाहिँ इङ्ल्यान्डमा छ। मेरो कोर्स चाहिँ BSc Honours in Health and Social Science.
Okay, अब कृतिकाको युके डेस्टिनेसन कसरी बन्यो, कसरी युके चुज गर्यो त?
मलाई चाहिँ युके चाहिँ पहिलेदेखि नै जान मन थियो पनि, प्लस मेरो दुईटै दादाहरू उहाँ हुनुहुन्छ अनि फ्यामिलीले पनि युके नै ट्राई गर भनेपछि मलाई अल्टिमेटली मेरो चाहिँ आइडियल डेस्टिनेसन बन्यो।
अनि तिमी केआइसी इटरी कसरी आइपुग्यो, कस्तो रह्यो तिम्रो जर्नी, कस्तो पायौ केआइसी इटरी?
वेल, यो केआइसी इटरीको चाहिँ सर्भिस अनि के भन्छ स्मुथ प्रोसेस चाहिँ मलाई एकदमै धेरै इम्प्रेस गर्यो। यहाँको इन्भाइरोमेन्ट अनि ओभरअल सबै स्टाफ मेम्बर चाहिँ एकदम पोलाइट अनि एकदमै सपोर्टिङ हुनुहुन्थ्यो। सो म चाहिँ केआइसी इटरीलाई एकदमै धेरै thank you भन्न चाहन्छु।
हाम्रो त कति पनि टाइम भएको छैन नि भेट भएको, हामी फेब्रुअरीमा भेट भएको अनि तिम्रो मार्चको लगभग 26मा त भिजा नै आयो है। एकदमै सर्ट ड्युरेसन भयो, तिमीसँगको टाइम एकदमै स्मुथली बित्यो हाम्रो पनि है। कृतिकालाई धेरै धेरै शुभकामना, शुभेच्छा। अब आउने तिम्रो जर्नी एकदमै राम्रो होस्, तिमीलाई धेरै धेरै शुभकामना है।
Thank you ma'am.
Thank you. र यदि तपाईँ पनि सोचिराख्नु भएको छ आफ्नो अब्रोड स्टडीको लागि चाहिँ कति धेरै कुराहरू बुझ्नु थियो, कति धेरै जिज्ञासाहरू थियो, कहाँ जाने होला, कहाँ गएर भेट्ने होला, कसलाई भेट्ने होला, कोसँग गएर परामर्श लिने होला भनेर सोचिराख्नु भएको छ भने तपाईँका लागि केआइसी छ।